अघि हामी औपचारिक कार्यक्रममा थियौँ र अहिले हामी साङ्गीतिक प्रस्तुति अथवा अनौपचारिक कार्यक्रमतिर लम्किरहेका छौँ। यो बिचमा म हाम्रो प्रस्तोता ज्यूलाई थोरै सम्मान जोड्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाइदिन हुनको लागि पनि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, यो जिम्मेवारीका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो एकता, मौलिक संस्कृति तथा मानव सेवामा प्रतिबद्धता भन्ने मूल नाराका साथ स्थापित बागलुङ कलाकार समाज बास नेपालको आयोजनामा विजयदशमी, शुभ दीपावली तथा छठ पर्वको छेको पारेर आयोजित यो शुभकामना आदान प्रदान तथा हाम्रो सिंहदरबारलाई पुनर्निर्माण गर्नका लागि हाम्रै तर्फबाट हातेमालो गरौँ भन्ने मूल उद्देश्य लिएर आयोजना गरिएको यो शुभकामना आदान प्रदान तथा यो अभियान, यो अपिलको हामी साङ्गीतिक कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। यहाँहरूलाई थाहा नै छ, मैले योभन्दा अगाडि पनि भनिसकेको छु, तपाईँ प्रतीक्षा गर्दै गर्नुहोला किनकि हामी साङ्गीतिक प्रस्तुतिसहित आउनेछौँ भनेर। र साँच्चीकै म यति बेला यो माइक्रोफोन समातेर यहाँहरूको बिचमा उपस्थित हुँदै गर्दा असाध्यै गर्व अनुभूति भइरहेको छ, किनभने बागलुङको माटोले जन्माएका होनहार प्रतिभाहरू यो स्टेजभरि ढकमक्क छाइनु भएको छ र यहाँहरू आतुर हुनुहुन्छ कुन कलाकारले पहिले गाउनुहुन्छ र पहिले कुन कलाकारको प्रस्तुति हामीले सुन्न पाइन्छ, बास नेपालले कतिवटा प्रस्तुतिहरू हामीलाई सुनाउँछ भनेर हामी श्रृङ्खलाबद्ध हिसाबले यहाँहरूलाई सबै कलाकारहरूको प्रस्तुतिहरू राख्दै जानेछौँ। यहाँहरूले अन्तिमसम्म हामीलाई साथ दिनुहोला। यो श्रृङ्खला नभए हामी अर्को श्रृङ्खला, अर्को श्रृङ्खला गरेर सबै सबै कलाकारहरूको प्रस्तुतिहरू यो दसैँभरि, यो तिहारभरि, छठ पर्वसम्म यहाँहरूले सुन्न पाउनुहुनेछ। त्यसैले बास नेपालको युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला र हेर्दै पनि गर्नुहोला। हामी प्रस्तुतितर्फ लाग्न चाहन्छौँ। यो प्रस्तुतिमा लाग्नुभन्दा अगाडि बास नेपालका सम्पूर्ण कार्य समितिहरूलाई हामी एकचोटि सम्झिन चाहन्छौँ। सचिवज्यू, कृपया मलाई एकचोटि नाम उपलब्ध गराइदिनुहोला। हामी सम्झिन चाहन्छौँ यो कार्यक्रमलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि यो संस्थालाई यहाँसम्म लिएर आउनुहुने श्रद्धेय अध्यक्ष बसन्त थापाज्यू, त्यसै गरी उपाध्यक्ष पूर्णध्वज मल्लज्यू, त्यसै गरी उपाध्यक्ष जगत घरतीज्यू, उपाध्यक्ष कला खत्रीज्यू, त्यसै गरी महासचिव प्रकाश सपुत विश्वकर्माज्यू, त्यसै गरी सचिव घमबहादुर छेत्री निर्मलज्यू, त्यसै गरी कोषाध्यक्ष जयकली श्री ज्यू, त्यसै गरी सहकोषाध्यक्ष देवी घरतीज्यू, सदस्य जया लक्ष्मी छन्त्यालज्यू, सदस्य शर्मिला कणेलज्यू, सदस्य कृष्ण परियारज्यू, बाबु कृष्ण, त्यसै गरी सदस्य कालिका रोका मगरज्यू, त्यसै गरी सदस्य कमल कुमार विश्वकर्माज्यू, सदस्य अञ्चल साई ठकुरीज्यू, सदस्य तेजेन्द्र रेग्मीज्यू, सदस्य निता चोचाङ्गी पुनज्यू र सदस्य नवीन राणाज्यू। यहाँहरू सबैलाई यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एकमुष्ट रूपमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई सम्झिँदै स्वदेश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक भगवानप्रति एकमुष्ट रूपमा सम्मान व्यक्त गर्दै फेरि पनि स्वागत गर्न चाहन्छौँ। र अब भने हामी साङ्गीतिक प्रस्तुतिलाई जोड्न चाहन्छौँ। आजको यो कार्यक्रममा बागलुङको माटोले जन्माएको सर्वप्रिय जनगायक, लोकदोहोरी गायक, भरिएका गीत, किसानका गीत, मधुरका गीत, लाहुरेका गीत, समानताका गीत, रगतका गीत, परिवर्तनका गीत, नारीका गीत, बेपत्ताका गीत, भूगोलका गीत, विभिन्न जिल्लाका गीत हुँदै अहिले पछिल्लो समय हाम्रो जेन्जी पुस्तासम्म आइपुग्दाखेरि जेन्जी पुस्तासम्मका गीतहरू प्रस्तुत गर्दै नेपाली गीत सङ्गीतमा लय आफ्नै, शब्द आफ्नै, स्वर आफ्नै, तिनवटै विधालाई एकमुष्ट रूपमा आफ्नो काँधमा बोकेर अब्बल स्थापित भइसक्नुभएका, अहिले त पछिल्लो चरणमा अझ जति पछि भयो त्यति हिरोको रोलमा पनि हामीले देख्न पाइरहेका छौँ। हामी बागलुङहरूको गर्व पनि हो, बिस्नु खत्री नाम ल्याउँदा हामीलाई गर्व लाग्छ, हाम्रो छाती गदगद हुन्छ। उनी सर्वप्रिय गायक, जनगायक आदरणीय बिस्नु खत्रीज्यूलाई म आजको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। र हामी सँगसँगै सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण बागलुङका कलाकारहरू हुनुहुन्छ, एकमुष्ट रूपमा यहाँहरू सबैलाई हार्दिक स्वागत र सम्मान व्यक्त गर्दै हामी कार्यक्रममा जान चाहन्छौँ।
धन्यवाद छ।
अघि पछि भन्दा दाइ मैले अलिकति छुट्टै, किनभने बागलुङले जहिले पनि नयाँ नयाँ सुरुवात गर्छ भनेर अध्यक्षज्यूले सुरुवात गरिसक्नु भएको छ भर्चुअल देउसी भैलोबाट गत साल, अलि छुट्टै किसिमले अगाडि बढाउँ कि भन्ने मेरो योजना छ, दाजीको अनुमति हुन्छ भने।
हुन्छ।
हस् दाइ, दाइ जनगायक प्रिय कि गायक प्रिय हुँदो रहेछ, के लाग्छ हजुरलाई?
दुइटै लोकप्रिय हुन्, गायक पनि जनगायक पनि। तर मलाई मेरो अनुभवमा सबै गायकलाई सबै जनताहरूलाई नै मन पराएका हुन्छन्। तर मलाई अलिकति जनगायक हुन अलिकति अप्ठ्यारो हो कि भन्ने अलिकति महसुस गरेको छु, किनभने जनताको जीवनस्तर गहिरोसँग बुझेर होइन, एउटा सागरमा डुबेर मोती खोजे जस्तै खोज्नुपर्ने हुन्छ यिनीहरूको विषयवस्तु। यसमा डुब्दाखेरि अलिकति आफूलाई समयको लगानी, अलिकति विषयवस्तुको खोज अनुसन्धान अध्ययन अलिक बढी गर्नुपर्ने यसमा मैले त्यो पाएको छु। त्यसैले अलिकति जनताका गीत गाउन अलिकति अप्ठ्यारो नै छ कि जस्तो लाग्छ मलाई।
तर आम नागरिकले त हजुरलाई जनगायक भनेर नेपालका बिरले गायकहरूमध्ये यो पनि पहिचान भिराइदिए, अप्ठ्यारो त लाग्दैन नि दाइ, होइन र?
यस्तो हो, अब मैले त आफूले मेरो आफ्नो अब्बलता क्षमता प्रस्तुत गर्ने हो। मेरो आफ्नो यो क्षमता प्रस्तुत गर्दै गर्दा अब कुन रूपमा ग्रहण गर्नुहुन्छ दर्शक श्रोताले, त्यो मैले दर्शक श्रोतालाई नै जिम्मा दिएको छु, जिम्मामा छोडेको छु।
दाइ हजुर हाम्रो अभिभावक पनि हो, हाम्रो सल्लाहकार पनि हो बास नेपालको। बास नेपालले बेला बेला नयाँ नयाँ आयामहरू सोचिरहन्छ। यहाँले अलि सल्लाहकारको हिसाबले अलि माथि बसेर हेर्दा कस्तो अनुभूति गरिरहनु भएको छ? भाइहरूले ठिकै गरिरहेका छन् या यो अलिक बढी नै भयो, यो त नगरेका भए पनि हुन्थ्यो कि भन्ने छ भने आम दर्शक श्रोताको बिचमा नै यहाँले सुझाव राखिदिनु भयो भने अझ हामी आभारी हुन्छौँ।
पहिलो कुरो त हामी बागलुङबाट प्रतिनिधित्व गर्दै एउटा गीत सङ्गीत क्षेत्रमा धेरै नै कलाकारहरू एकपछि अर्को एउटा प्रतिभा लिएर आइरहेको अवस्था छ यो साङ्गीतिक क्षेत्रमा। र पछिल्लो समयमा हामी कलाकारहरू एकत्रित भएर होइन, एउटै मञ्चमा उभिएर अथवा एउटै आवाज बुलन्द गर्ने अभिप्रायले एउटा भाइचाराको सम्बन्ध स्थापित मात्रै नभएर हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्ने, संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रचार प्रसार गर्ने अभिप्रायले र नयाँ आगन्तुक कलाकारहरूलाई पनि एउटा प्लेटफर्म तयार गर्ने तरिकाले होइन, संस्कृतिको जगेर्ना को साथसाथै यी लोपोन्मुख जुन चाहिँ संस्कृतिहरू छन्, धेरै लोपोन्मुख संस्कृतिहरू छन्, यिनलाई पनि एउटा संरक्षण र उजागर गर्नको निम्ति पनि यो बास नेपाल बागलुङ कलाकार समाजले जुन पहल कदम लिएको छ एउटा सङ्गठित भएर, यसको लागि म अत्यन्तै यो संस्थाप्रति अत्यन्तै आभार प्रकट गर्न चाहन्छु र मलाई सल्लाहकारको रूपमा नियुक्त गरेकोमा पनि म यो संस्थाप्रति अत्यन्तै अनुग्रही छु, आभारी छु। र पछिल्लो समयमा यो संस्थाले धेरै राम्रा कार्यहरू एउटा मनोरञ्जन मात्र नभएर एउटा सेवामूलक कामहरू पनि गर्दै आइरहेको छ। र यसको उदाहरण आज पनि हामीले यो सिंहदरबार पुनर्निर्माणको कार्यक्रमहरू लिइरहेका छौँ र धेरै देश विदेशमा रहनु हुनेहरू जो मन हुने अथवा धन हुनेहरू पनि हुनुहुन्छ, उहाँहरूले यस संस्था मार्फत यहाँहरू सहयोग गर्न चाहनुहुन्छ भने बास नेपाललाई सम्पर्क गरेर आफ्नो योगदान दिन सक्नुहुनेछ र धेरै राम्रा कामहरू गरिरहेको अवस्था छ। त्यसैले यसमा अब बढी गरेको त भन्ने कुरै छैन, गर्न बाँकी त धेरै छन्, तर भाइ बसन्त थापाको एउटा नेतृत्वमा राम्रो कामहरू भइरहेछन्, सबै जुझारु टिमहरू छ। म अत्यन्तै हर्षित छु, खुसी छु।
शिक्षालाई पनि सँगसँगै र गीत सङ्गीतलाई पनि सँगसँगै एउटै रफ्तारमा अगाडि बढाउनु भयो, हामीलाई असाध्यै गर्व लाग्छ दाइ। अहिले यो हामीले हजुरले अगाडि पनि भन्नुभयो, जेनजी त यहाँको सुपुत्रले पनि गाउनुभयो यहाँको सिर्जनामा, यहाँसम्म आइपुग्दा हजुरले आफूलाई परिवर्तन गर्दै गर्दै पनि जुन समय अवस्था छ त्यसलाई गीत सङ्गीतमा टिप्दै टिप्दै लिएर आउनुभएको छ। लोकदोहोरीको यो उचाइमा पुग्दा हजुरले संस्थागत हिसाबले पनि, गीत सङ्गीतका हिसाबले पनि, शिक्षाका हिसाबले नै अगाडि बढाउनु भयो। यहाँ के लाग्छ दाइ, अब कुन विषय होला यहाँले गाउन बाँकी रहेको विषय? के यो विषय गाउन पाए हुन्थ्यो, छुटेछ भन्ने के छ दाइ? त्यस्तो के लाग्छ?
यस्तो छ, अब मान्छे समाजमा जन्मन्छ, हुर्कन्छ होइन, र जन्मेर हुर्किँदै गर्दा विभिन्न पेसाहरू अवलम्बन गर्ने गर्छ होइन। यो अब कोही मान्छेहरू एउटा कला ल्याएर जन्मेको हुन्छ होइन, कोही मान्छेको कतैतिर सङ्गीततिर रुचि हुन्छ, कतैको लाउरे हुने रुचि हुन्छ, कसैको व्यवसाय गर्ने रुचि हुन्छ, कोही परदेश जाने रुचि हुन्छ। धेरै व्यक्तिहरूको भनौँ न जीवन भोगाइलाई मैले गीत सङ्गीत मार्फत त उतारेको छु। धेरै कुराहरू मैले आफूले एउटा दृष्टिकोण मार्फत आफूले कोही कुराहरू भोगेर, कोही कुराहरू देखेर, कोही कुराहरू सुनेर हैन। यसमा अध्ययन गरेर गीत सङ्गीत मार्फत मैले केही कुराहरू त पस्केको छु। केही कुराहरू विषयवस्तु पनि अझै पनि छन् समाजमा खोतल्न पर्ने, अझै पनि फ्रन्ट लाइनमा ल्याउन पर्ने हैन। हुन त मलाई अलिकति यो सीमान्तकृत वर्गको हुँदा खाने, हुने खाने भन्दा नि हुँदा खाने र यो अपहेलित अथवा चाहिँ यो विभेद, समाजमा रहिरहेको विकृति विसङ्गति को विरुद्ध आवाज उठाउन मन लाग्छ। त्यसैले पनि मेरा धेरै गीतहरू यस्तै खालका हुने गर्छन् र मैले धेरै विषयवस्तु खोतलेर धेरै मान्छेहरूको जीवन भोगाईसँग मेल खाने धेरै किसिमका गीतहरू त गाएको छु। त्यस्तो मैले गाउन पर्ने विषयवस्तु त अझै पनि होलान्, मैले अब अनुसन्धान अध्ययन पनि गर्दैछु। र मलाई एउटा गीत चाहिँ राज्यसँग हामी जुन एउटा कलाकारिता जुन को क्षेत्रमा लागेर यत्रो जीवनै अर्पण गरिरहेछ होइन, भनौँ न म मात्रै नभएर हाम्रो सिङ्गो धेरै कलाकार भाइ बहिनीहरू यस क्षेत्रमा आबद्ध हुनुहुन्छ, जीवन यही क्षेत्रमा जीविकोपार्जन गर्नुभएको छ होइन। तर यहाँहरूको जीवन, हाम्रो जीवन कहिले चाहिँ उक्सिन्छ त भन्ने कुरा राज्यलाई गीतबाट प्रश्न सोध्न मन लागेको छ। त्यो चाहिँ मेरो एउटा इच्छा चाहिँ छ।
मैले हजुरलाई प्रश्नकर्ता गायकको रूपमा पनि चिनाउन चाहन्छु, किनभने थुप्रै गीतहरू यहाँका चाहिँ प्रश्न छन् कि हाम्रो दिन कहिले आउँछ, समानता कहिले आउँछ, होइन, विभेद कहिले हट्छ, यस्तो किसिमका प्रश्न धेरै गर्ने गीतहरू छन्। सायद भरिया दाई पनि यस्तै प्रकृतिको गीत त्यो दाई, यो द्वन्द्वकालको गीत हो दाई यो कि त्यो पछाडि भयो यो भरिया दाई?
यो जनआन्दोलन ताकाको गीत हो, जुन जनआन्दोलन चलिरहँदा मैले केही केही ठाउँमा गीतहरू पनि गाउँदै हिँडेको थिएँ जनआन्दोलनमै समावेश भएर, र त्यसलाई तुरुन्त रेकर्ड गरेर बजारमा ल्याएको गीत हो त्यो।
जनआन्दोलन, हजुर, जनआन्दोलनभन्दा अस्ति मात्रै एउटा जेनजी आन्दोलन पनि भयो नेपालमा, होइन?
62-63 सालको जनआन्दोलन ताका ल्याएको गीत हो।
हजुरले अर्को त्यो गीत पनि त गाउनुभएको छ। दुःख पीडा यो देश अहिले अलिकति शोकमा पनि छ। एकातर्फ दसैँ तिहार हाम्रो घर आँगनमा आइसकेको छ, हामी दसैँको माहौलमा छौँ, देश विदेशमा दसैँ स्वागत गर्ने तर्खर भइरहेको छ, अर्कोतर्फ देश शोकमा पनि छ। हामी सुरुमा चाहिँ हाँसो रमाइलो भन्दा पनि कारुणिक गीततर्फ, दाइका थुप्रै कारुणिक गीतहरू पनि छन्, त्यो जाउँ जस्तो लाग्छ। अध्यक्ष हजुरलाई के लाग्छ, कुन गीत चाहिँ हामीले सुरुमा सुन्यो भने चाहिँ साँच्चीकै बास नेपालले सुरुवात गरेको यो अभियानले सार्थकता पाउँछ जस्तो लाग्छ यहाँलाई?
हजुरले भने जस्तो हामी अहिले सम्पूर्ण नेपालीहरू शोकमै छौँ। पहिले शोकमा गाउँ र त्यसपछि शोकलाई चाहिँ शक्तिमा बदलौँ भन्नेतिर चाहिँ हामी लागिरहेछौँ होइन। सकभर पहिले चाहिँ शोकलाई, त्यसपछि शक्तिलाई।
हस् अध्यक्षजी, हुन त बाघलाई शिकार गर्नका लागि दाँत उदाइरहनु पर्दैन, त्यसैले जुनसुकै गीत पनि तयारी गरेर आउन त पर्दै पर्दैन दाजुलाई। सुरुमा चाहिँ दाइ कुन चाहिँ सुनौ?
हुन्छ, अहिले यो माहौल, अहिले देशको अवस्था अलिकति दुःखमय छ होइन। यस्तो अवस्थामा अहिले यो जुन एउटा जेनजीको आन्दोलन भयो र केही परिवर्तन पनि भयो भनौँ न। यो परिवर्तन हुँदै गर्दा एउटा गीत मैले आजभन्दा 18 वर्ष पहिला गाएको गीत, अत्यन्तै यो गीतले जनतालाई आन्दोलनमा सहभागी हुन होइन, एउटा अलिक चेतना जगाउनको निम्ति पनि एउटा उत्प्रेरणा दिएको जस्तो लाग्छ यो गीत। कि सास चाहियो कि लास चाहियोको धेरै टुक्काहरू अहिले टिकटकतिर पनि धेरै लाखौँ दर्शक श्रोताले बनाउनु भयो। यो गीत पस्कन चाहन्छु म।
हस्, धन्यवाद दाई। आदरणीय वाद्यवादक मित्रहरूलाई सुरु गर्नका लागि अनुरोध गर्न चाहन्छौँ।
तिम्रा पनि बाउआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्, तिम्रा पनि बाउआमा होलान्, तिम्रा पनि बालबच्चा होलान्। तिमलाई त्यस्तै पारे भने सम्झनामा कति रोला। तिमीलाई त्यस्तै पारे भने सम्झनामा कति रोला। मान्छेले नै मान्छेलाई कस्तो व्यवहार गर्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हार्न सक्ने, रावण राक्षसले झैँ सीतालाई झैँ हार्न सक्ने। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। सबले बोल्न पाउनु पर्छ, कुरा खोल्न पाउनु पर्छ। सबले बोल्न पाउनु पर्छ, कुरा खोल्न पाउनु पर्छ। जनताले चाहे जस्तो नौलो बिहान आउनु पर्छ। जनताले चाहे जस्तो नौलो बिहान आउनु पर्छ। न त यहाँ दाइले जित्छ, न त यहाँ भाइले हार्छ। थाहै छैन नेपालीले नेपालीलाई किन मार्छ। थाहै छैन नेपालीले नेपालीलाई किन मार्छ। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खै उनी कहाँ छन्। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती। चेतनाको बिगुल फुक्दै हिँड्दै थिए गाउँ बस्ती। खै त आज कता गए यतै थिए हिजो अस्ति। खै त आज कता गए यतै थिए हिजो अस्ति। यदि उनी जीवित भए जीवितै छन् भन्नु पर्यो। मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो। मारी कतै गाड्या भए चिहान देखाउ खन्नु पर्यो। कति कठोर हुँदो रहेछ यो चाहे सक्छौ छोरा हुन्न, चाहे सक्छौ गोली ठोक्न, चाहे सक्छौ छोरा हुन्न। जस्तो कदम चाले पनि तिम्रो सपना पुरा हुन्न, जस्तो कदम चाले पनि तिम्रो सपना पुरा हुन्न। देशको लागि लड्नेहरू डराउँदैनन् मृत्युसँग, एक मुठी सास छौन्जेल लड्छन् भए पनि अङ्ग भङ्ग। एक मुठी सास छौन्जेल लड्छन् भए पनि अङ्ग भङ्ग। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। अपराधीको ढाकछोप हुने कस्तो हो यो देशको कानुन, अपराधीको ढाकछोप हुने कस्तो हो यो देशको कानुन। आत्महत्या हुँदै होइन कता लगे उनले जानुन्, आत्महत्या हुँदै होइन कता लगे उनले जानुन्। निदो हामीलाई चाहिएको छ जसरी नि यसै पाली, होइन भने जगाउने छौँ मेचीदेखि महाकाली, होइन भने जगाउने छौँ मेचीदेखि महाकाली। कति कठोर हुँदो रहेछ यो मान्छेको मन, कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्। कि सास चाहियो कि लास चाहियो खायो नि कहाँ छन्।
धेरै धेरै धन्यवाद छ। वास्तवमा नेपालका इतिहासक्रमलाई हेर्ने हो भने 1743देखि 1775तिर नेपाल एकीकरणको एउटा लडाइँ सुरु भयो। त्यस पछाडि सुगौली सन्धिसम्म आइपुग्दा हामी अङ्ग्रेजहरूसँग लड्न पर्यो। 1816सम्ममा पनि हामी लडाइँमा थियौँ। त्यस पछाडि राणा शासन सुरु भयो। राणा शासनसँग पनि 104 वर्ष नेपाली जनताहरू लड्नै पर्ने भयो। त्यस पछाडि 2007 सालमा राणा शासनको अन्त्य भइसके पछाडि फेरि पञ्चायतको सुरु भयो। त्यस पछाडि 2015 सालमा हामी हाम्रै शासनका लागि लड्यौँ। फेरि 17 सालतिर हाम्रो अधिकारहरू कुण्ठित भए, फेरि पनि हामी लड्नुपर्ने भयो। पञ्चायत व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको सुनिश्चित गर्नका लागि 46 सालसम्म आइपुग्दा हामीले कहिले जनमत सङ्ग्रह 2037तिर लड्नु पर्यो, कहिले कतै लड्न पर्यो। लड्दै लड्दै 52 सालदेखि फेरि 63 सालसम्म एउटा जनयुद्ध भोग्नु पर्यो नेपालले। यसरी थुप्रै लडाइँहरू लड्दै लड्दै अहिलेसम्म आइपुग्दा श्रद्धेय अग्रज विष्णु खत्रीज्यूले भने जस्तै कति घाइते छन्, कति बेपत्ता छन्, कति देशमा छन्, कति परदेशमा छन्, परदेशमा पनि बाध्यताले गएकाहरू अहिले पनि बेपत्ता छन्। हामीले खबर पाइरहेका छैनौँ। यस्तै यस्तै व्यवस्थाका गीतहरू अब धेरै गाउनु नपरोस्, नेपालले मुक्ति पाओस्। अस्ति मात्रै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट थुप्रै नेपाली आमाका सन्तानहरू, चाहे त्यो जेनजीतर्फ होस्, चाहे त्यो नेपाल प्रहरीतर्फ होस्, सरकारतर्फ होस्, थुप्रै छेद विच्छेद भएको छ। यस्ता घटनाहरू अब हामीले भोग्नु नपरोस्, यही सन्देश आदरणीय अग्रजको थियो। के चाहनुहुन्छ हजुरले भोलिका दिनमा मलाई यो क्षेत्रमा चाहिँ बागलुङले नबिर्सिए जस्तो हुन्थ्यो, यो चाहिँ कुरा सबै बिर्से पनि यो कुरा चाहिँ नबिर्सिए हुन्थ्यो भन्ने के लाग्छ दाजु हजुरलाई?
होइन, त्यस्तो नबिर्से हुँदो भन्दा त मेरा कृतिहरू अझ अमर रहून् भन्ने एउटा इच्छा त मेरो रहन्छ नै। मलाई के लाग्छ भने अब अलिकति कलाकारको कला भनेको एउटा मनोरञ्जन मात्र नदिएर एउटा समाज परिवर्तनको निम्ति, समाज रूपान्तरणको निम्ति पनि कलाकारहरूले कलम चलाउनुपर्छ, गाउनुपर्छ। र अब आउने पुस्ता पनि यस्तै खालका समाजमा रहेका विकृति विसङ्गति विरुद्ध आवाज बोल्ने, जनताका पिरमर्काहरू उजागर गर्ने खालका पुस्ताहरू अझै आउन् भन्ने मेरो एउटा चाहना चाहिँ छ।
धेरै धेरै धन्यवाद छ दाइ। अध्यक्षज्यू, अब हामी लगभग हजुरले सुरुमै अलिकति संवेदनाका गीतहरू सबैप्रति श्रद्धासुमन अर्पण गर्दै पनि भन्नुभएको थियो। मेरो चाहना चाहिँ अब विष्णु खत्री दाई यता हामीसँगै हुँदै गर्दा विष्णु दाई र दसैँको लगभग पर्यायवाची जस्तो छ क्या। विष्णु खत्री दाई बिनाको दसैँ र दसैँ बिनाको विष्णु खत्री दाई अधुरै रहन्छ जस्तो लाग्छ। के गरौँ?
पक्कै पनि होइन, उहाँको धेरै गीतहरू छन् जो समाजप्रति लक्षित, देशप्रति, देशको राजनीतिक अवस्थाप्रति लक्षित धेरै गीतहरू छन्। हामी जुन गीत सुने पनि हामी एकदमै उति नै भावुक हुन्छौँ। मलाई लाग्छ आन्दोलनमा घाइते भएर भन्ने गीत पनि मलाई असाध्यै मनपर्छ, त्यो सुन्न पाए हुन्थ्यो भन्ने छ। के हुन्छ। र त्यसै गरी चाहिँ हाम्रो अब नेपाली चलचित्र जगतमा यस पार्श्व गायनको माध्यमबाट सिरियस गीत, विशेष गरी विरही गीतहरू चाहिँ आदरणीय थानेश्वर दाईको आलाप र गायनबाट चाहिँ एकदमै सुसज्जित भएको पाउँछु। यसपालि धेरै गीतहरू त्यस्तो आएको छ र हामीलाई पक्कै पनि एकछिनमा हामी आदरणीय थानेश्वर गौतमको आवाज पनि हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। बाँकी विष्णु खत्री, आदरणीय विष्णु खत्री दाजुको अझै एउटा गीत सुन्न पाए हुन्थ्यो, सुन्न त धेरै गीत सुन्न पाए हुन्थ्यो भने चाहिँ समयको पाबन्दी त्यो पनि त्यस्तै छ। त्यो भएको हुनाले अब तपाईँको रोजाइमा के छ, कुन गीत?
मलाई चाहिँ अब दाइले जनताका गीत पनि र माया प्रीतिका गीत पनि उत्तिकै गाउनुहुन्छ। स्टेजमा दाइले एउटा टुक्का छ दाइले भनेको होइन, त्यस्तै चैते दसैँ मेलामा हामी दुई भाइ मैले पनि चलाउँदै थिएँ कार्यक्रम। पूर्णप्रिय र विष्णु खत्रीको सम्बन्ध लामो छ स्टेजदेखि यहाँसम्मको। अनि तपाईँ काले भनेर केटीले गीत गाइसके पछाडि विष्णु खत्री बाटोमा हिँडेपछि छतैबाट हाम फाल्छन् चिनेसी, यस्तो खालको दोहोरी दाइले गाउने, त्यस्तो दोहोरी थियो क्या त्यो टुक्का होइन। मैले सम्झिरहन्छु। अनि चिनेपछि हाम फाल्छन्। त्यो इन्डियामा एउटा नायक हुनुहुन्थ्यो अरे, दाइले आफूलाई चाहिँ म नेपालको त्यस्तो मान्छे हो भनेर होइन एकदम पेल्ने क्या, अर्कालाई नराम्रो नभन्ने तर आफूलाई पनि कमजोर प्रस्तुत नगर्ने त्यस्तो खालको स्वभाव दाइको। त्यो टुक्का मलाई याद छ। भनेपछि दाइ भएको बेलामा त्यो त्यस्तै खाले गीत पनि सुन होला जस्तो लाग्छ, किनभने देश विदेशबाट हेरिरहनु भएको छ तपाईँहरूले। हामीले सिंहदरबार पुनर्निर्माणमा हातेमालो गर्न चाहिरहेका छौँ। यो अवसरमा हामीले यहाँलाई सम्झिन चाहन्छौँ, देश विदेशमा जहाँ रहनुभएको छ बागलुङ समाजमा भएर आबद्ध रहनुभएका देश विदेशका विभिन्न समितिहरू, हामी बागलुङ कलाकार समाजको यो समूहसँग हामीसँग हातेमालो गरेर हाम्रो सिंहदरबार सकेसम्म हामीले नै निर्माण गरौँ, नेपालीहरूले निर्माण गरौँ। हाम्रा मूल अड्डाहरू निर्माण गर्नका लागि अरूसँग हात थाप्न नपरोस्, जसले दिन्छ त्यसले लिन्छ, त्यसैले लिने ठाउँ नदिउँ, हामी आफैले निर्माण गरौँ भन्ने उद्देश्यका साथ हामीले एउटा सन्देश मात्रै प्रवाह गर्न खोजिरहेका छौँ, अपिल गर्न चाहन्छौँ। र यति भन्दै विष्णु दाई आउँदा बित्तिकै दसैँको माहौल नआएर हुँदैन, दाइ दसैँको सुरु गरौँ।
दशैं त गाउने, तर दाइले गाएका धेरै दशैंका गीतहरूमध्ये यसपालि देशमा पनि आर्थिक मन्दी छ, पैसा सबैलाई चाहिन्छ, दशैं पैसा बिना असम्भव छ। त्यो भएको हुनाले गरिबहरूको दशैं कस्तो होला हैन, त्यो भाव छ नि जुन गीतको बोल चाहिँ ऋणै ऋणै ऋणको, त्यो गीत असाध्यै मनपर्छ मलाई। दाइबाट यो गीत सुन्न पाए आम मन्दीको मारमा पर्नुभएका सबैप्रति राहत हुन्थ्यो होला जस्तो लाग्छ।
यो त सुनको जलप पनि भन्ने आयो। आदरणीय दर्शक श्रोताहरू, यहाँहरूले पर्खिँदै गर्नुहोला, हामी विष्णु दाईका अरू गीतहरू पनि प्रस्तुत गर्न चाहन्छौँ। उसो त गजल गायक हामीसँगै हुनुहुन्छ। हामीले सकेसम्म विविध विधाका गीतहरू आदरणीय अध्यक्षज्यू आफैमा पनि तपाईँहरूले चिनिसकेको, तपाईँहरूले जानिसकेको गायक उहाँले गाउनुहुन्न र भनेर पनि सोधिरहनु भयो होला। गाउनुहुन्छ, अर्को श्रृङ्खलामा गाउनुहुन्छ। रेशम निर्दोषजी, ईश्वर सिंहजी उहाँले पनि गाउनुहुन्छ, अर्को श्रृङ्खलामा यहाँहरूले प्रतीक्षा गर्दै गर्नुहोला। अहिले पनि हामी विशेष गरी विष्णु खत्री दाई समर्पित गीतहरूमा प्रस्तुत गरिरहेका छौँ। दाई, हामी यसलाई दोहोरीमा गाउन गइरहेका छौँ होइन दाई?
एकदमै एउटा विषयवस्तुमा आधारित रहेर गाउँछौँ।
हस् हुन्छ। नेपाल प्रहरीप्रति समर्पित, नेपाली सेनाप्रति, नेपालका सेवामा लागेका सम्पूर्ण कर्मचारीप्रति पनि समर्पित भनेर सम्झिनुहोला गीतले जुन विषय उठान गरे पनि। र दाईसँग यो दोहोरीमा साथ दिनका लागि निरु श्रीषज्यू, प्रेम राणाज्यू र मिना श्रीषज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो दशैंमा यहाँहरूका लागि अर्को मिठो यो दोहोरी हामी सबै बागलुङे कलाकारहरूको तर्फबाट।
हे घरकै पीरा देशकै छ पीरा, प्रहरीको यस्तै छ जागिर रिनै रिनाको। के दसैँ मनाउँ र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको। देशकै पीरा प्रहरीको यस्तै छ जागिर रिनै रिनाको। के दसैँ मान्छौ र छ देशको ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको। तराई र मधेसको जिम्मेवारी काँधैमा छ देशको ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन आउने दिनको।
हे दसैँ ताका भेट हुने कुरो यसपालि त नबनाऊ अधुरो ऋणै ऋणको। के दसैँ मनाऊ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको। भेट हुने कुरो यसपालि त नबनाऊ अधुरो ऋणै ऋणको। के दसैँ मनाऊ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको।
हे रक्षा गर्न जनताको जिउधन पर्छ सानो सबेरै बिउजान ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको। जनताको जिउधन पर्छ सानो सबेरै बिउजान ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन आउने दिनको।
हे यस्तै चालले हुन्न कि भेट, राख्दा राख्दै बर्दीको इज्जत ऋणै ऋणको। के दसैँ मनाऊ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको। हुन्न कि भेट, राख्दा राख्दै बर्दीको इज्जत ऋणै ऋणको। के दसैँ मनाऊ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको।
हे दुःख कष्ट अति नै भोगियो, आन्दोलनमा धन्नै ज्यान जोगियो ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको। अति नै भोगियो आन्दोलनमा धन्नै ज्यान जोगियो ऋणै ऋणको, के दसैँ मान्छे कतिको घरबार दयनीय छ सिंह दरबार रिनै रिनाको। के दसैँ मान्छे र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको। कतिको घरबार दयनीय छ सिंह दरबार रिनै रिनाको। के दसैँ मान्छे र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन आउने दिनको।
हे भ्रष्टाचारी खेद्नु त राम्रै हो, सार्वजनिक सम्पत्ति हाम्रै हो, ऋणै ऋणको। के दसैँ मनाउ र ऋणै ऋणको, सुन्ने छ गाउँबेसी तिमी बिनाको। खेद्नु त राम्रै हो, सार्वजनिक सम्पत्ति हाम्रै हो, ऋणै ऋणको। के दसैँ मनाउ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको।
हे नबस्ने बास नलाउनी डेरे छ, नमन खुसी न दिमाग फेरे छ रिनै रिनाको। के दसैँ मान्छे र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको। नलाउने डेरे छ नमन खुसी न दिमाग फेरे छ रिनै रिनाको। के दसैँ मान्छे र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन आउने दिनको।
हे सुरक्षामा खट्नु छ रातिन पर्छ जनता पुलिसलाई सातिन ऋणै ऋणको। के दसैँ मनाउ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको। खट्नु छ रातिन पर्छ जनता पुलिसलाई सातिन ऋणै ऋणको। के दसैँ मनाउ र ऋणै ऋणको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको, सुन्ने छ गाउँ बेसी तिमी बिनाको।
हे असन्तुष्टि छन् धेरै जना, गर्नै पर्छ आदेशको पालना रिनै रिनाको। के दसैँ मान्छे र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको। छन् धेरै जना गर्नै पर्छ आदेशको पालना रिनै रिनाको। के दसैँ मान्छे र रिनै रिनाको, मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन
देश र जनताका प्रति समर्पित, सम्पूर्ण प्रहरी र प्रहरी सङ्गठनप्रति समर्पित र सम्मानित यो गीत यहाँहरूलाई कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव, सल्लाह र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हामीले यो अभियान सञ्चालन गर्दै गर्दा यो गीतको बिचमै मैले सम्झिन चाहेँ, हामी गाउँदैनौँ मात्रै माया प्रीतिका गीत, हामी गाउँछौँ देशका गीत, हामी गाउँछौँ पनि जनताका गीत र अवस्था र व्यवस्थाका गीतहरू पनि गाउँछौँ र चेतना पनि छर्न चाहन्छौँ। त्यसैले हामी चाहन्छौँ सिंहदरबार पुनर्निर्माणमा हाम्रो पनि हातेमालो रहन्छ र यहाँहरूको पनि हातेमालो रहोस्। हामीले यसो भन्दै गर्दा अध्यक्षज्यूले अगाडि मलाई खुसुक्क मेसेज गर्नुभएको छ, जापानमा रहने गलकोटको एउटा छोरा आफैमा गायक मोडेल तुलवीर थापा समर्पणबाट हामीलाई रु 50,000 रुपियाँ तपाईँहरूसँग हातेमालो गर्छौँ भनेर सन्देश पठाउनु भएको छ। उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र तपाईँ जहाँ हुनुहुन्छ बागलुङको माया, बागलुङको माटो, बागलुङको रगत लिएर बाँच्नुभएका सबै बागलुङीहरूलाई हामीसँग हातेमालो गर्नका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ। यति बेला तपाईँले हेरिरहनु भएको छ बास नेपालको युट्युब च्यानलमा बागलुङे कलाकारहरूका बेजोड प्रस्तुतिहरू हामीलाई हेर्दै गर्नुहोला। हामी फेरि अर्को सत्रमा, अर्को चरणमा अर्का मिठा प्रस्तुतिहरू बागलुङे कलाकारहरूसहित उपस्थित हुनेछौँ। यति भन्दै यो श्रृङ्खलासम्म उपस्थित हुनुहुने हामी सबैका श्रद्धेय अग्रज, बास नेपालका सल्लाहकार, बागलुङे माटोले जन्माएको एउटा मूर्धन्य कलाकार विष्णु खत्रीज्यूलाई बेजोड सम्मानसहित धन्यवाद अर्पण गर्न चाहन्छु।